भएन, होइन? पूर्वेली जनताले अहिले किन जिताएर पठाएको रहेछन् भन्ने कुरा त तपाईँहरूले नै पठाउनु भयो। हामीलाई त लाग्यो केही क्वालिटीकै नेताले पूर्वका जनताहरूले क्वालिटीकै नेतालाई काठमाडौँ पठाउनु भएको रहेछ भन्ने लागेको थियो। पूर्वमा धेरै हल्ला गरेर त्यहाँ सुत्नै नदिएर मान्छेलाई बस्नै नदिएपछि बरु यहाँ हल्ला गर्नुभन्दा काठमाडौँतिर पठाइदिउँ भनेर पठाइदियो जस्तो अहिले चाहिँ हामीलाई लाग्यो कि होइन।
भनेपछि हर्क साम्पाङको संसद भवनमा आउने औकात रहेनछ पूर्वतिरको नेताले।
अब त्यो होइन, पूर्व होइन भनेको अहिले यसो हेर्दा त मैले कुनै व्यक्तिको नाम लगिनँ, अब तपाईँले कसको लग्नु भयो।
होइन, बुझ्यौँ।
पूर्वका जनताले यो पूर्वको मुद्दा काठमाडौँमा पुर्याउला भन्दा त अहिले कतिपय चाहिँ उहाँकै पार्टीका सांसदहरूको पनि अर्को पार्टीका सांसदहरूको पनि यसो कुराहरू सुन्दा त यो त अति भएन र, यो त त्यति मिठो भएर यो त यो विरोध गर्ने तरिका पनि जेमा पनि विरोध गरेका छ, जेमा पनि राजीनामा भनेको छ, होइन? त्यसैले गर्दाखेरि मैले यसो अहिले पूर्वेलीतिरको जनताहरूको यसो भर्सन सुन्दा पनि यता हामी हैरान भएर उता पठाइदिएको, अब उताबाट कता पठाउनुहुन्छ पठाउनुहोस्, होइन? त्यो चाहिँ त्यस्तो चाहिँ हैरान हुने गरी त कि जनतै वाक्का दिक्क हुने गरी त विरोध गर्नु भएन नि, एउटा कुरा होइन।
त्यही त, सत्ता पक्षले प्रतिपक्षलाई राखेर के हो तपाईँको कुरा भनेर सुन्न चाहेनन्, तपाईँहरूले सुन्न चाहनु भएन कि?
होइन त्यो त अनि त्यो त बालेन्द्र शाहले उनै साथीहरू होइनन् जसले चाहिँ सिंहदरबारको प्रधानमन्त्री कार्यालयको गेटमा उभिएर ओहो बालेन्द्र शाह त जस्तो सोचेका थियौँ त्यस्तो नहुनुहुँदो रहेछ, जस्तो हुनुहुँदो रहेछ त्यस्तो नदेखिनु हुँदो रहेछ भनेको होइन, त्यत्रो प्रशंसा गरेर आएको होइन। गौतम बुद्धले चाहिँ बालेन्द्र शाहले 10 घन्टासम्म 5 घन्टासम्म चुपचाप सुन्नुभयो हाम्रो कुरा, एकदम ध्यानमग्न भएर सुन्नुभयो भनेर प्रशंसा गरेर आउने साथीहरू उहाँहरू नै होइन र। सरकारले कुरा नसुनेको भए आजसम्म नेपालको सरकारको यो संरचनाको इतिहासमा को चाहिँ प्रधानमन्त्रीले यसरी निर्वाचित भएर आएका समानुपातिकबाट आएका सबै सांसदहरूलाई पालै पालो बोलाएर तपाईँको मनको कुरा के छ, क्षेत्रको कुरा के छ, भूगोलको कुरा के छ, त्यहाँको जनताको कुरा के छ भनेर कसले सोधेको थियो अहिलेसम्म यसरी सोधेर? अहिलेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले नेपालको मात्र होइन, उहाँ विश्वकै एउटा चाहिँ उत्कृष्ट अर्थविज्ञ हो। अर्थको विज्ञलाई अर्थ न अर्थका विज्ञले त्यसै चाहिँ र्याङ र्याङ गरेर हुन्छ? कम्तीमा अर्थको अर्थ जानेका मान्छेले भन्नेसम्म ठिकै हो यो, होइन? सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो, बुद्धको भाषा बुद्धले बुझ्छ भने जस्तो, यत्रो विद्वान डाक्टरले लेखेको भाषा उता पूर्वतिर चुनावको बेलामा एकजना बाले यसो त्यति बेला चाहिँ एक्सरे रिपोर्ट हेरेर के भएको रहेछ नानीलाई, म त करङ मात्रै देख्छु त भने जस्तो चाहिँ यसो एक्सरे रिपोर्ट हेरेर बाले करङ मात्रै देखाए जस्तो फेरि तिनकै छोराछोरी आएर पनि फेरि यत्रो विद्वान डाक्टरले लेखेको बजेटलाई, यत्रो विद्वान अर्थविज्ञले लेखेको बजेटलाई अर्थ न अर्थका विज्ञले हुने नहुने कुरामा चाहिँ त्यो ल्याङल्याङ गर्नु भएन के मात्रै भनेको के हो भने तर्कसङ्गत गरौँ, तर्क गरौँ, नीति तथा कार्यक्रममा केही मिलेको छैनन् भने मिलाउनतर्फ लागौँ।
अब उहाँहरूको
आर्थिक कुरालाई आर्थिक वृद्धि गर्ने कुरा हामीलाई पनि त्यति धेरै यसको अर्थको बारेमा थाहा छैन, तर हामीले बुझेको चाहिँ के हो भने तल परेको मान्छेको आर्थिक अवस्था उकास्नको लागि, देशलाई गरिबी र ऋणबाट मुक्त गराउनको लागि केही आइडिया छन् भने दिनुहोस् न। त्यो त राम्रो कुरा त सरकारले लिन्छौँ भनेकै छ त। हामी यो होइन कि प्रतिपक्ष कुरै सुन्नुहुन्न, कुरै मान्नुहुन्न। हिजो अघि दिउँसो मात्र पनि एकजना सांसदले रोस्टममा उभिएर अर्थमन्त्री नआइकन म छोड्दै छोड्दैन भनेपछि रोकियो त कुरा त, सुनियो त, अर्थमन्त्री फेरि आउनुभयो, ल हुन्छ भन्नुहोस् भन्नुभयो, होइन? अब अर्थमन्त्रीलाई काम गर्न पनि त दिनु पर्यो त। अब 10 दिन पछाडि बजेट लिएर आउनु पर्नेछ, संसारलाई हेरेको छ बजेट। डाक्टर स्वर्णिम वाग्लेले ल्याउने बजेट कस्तो हुन्छ, बालेन शाहले ल्याउने बजेट कस्तो हुन्छ, रवि लामिछानेको नेतृत्वमा भएको पार्टीले ल्याउने बजेट कस्तो हुन्छ भन्ने संसारले हेरेको छ। अब दिनभरि ल्याएर यहाँ टङ्गाको टङ्गाई गर्ने, सुनाएको सुनाइ गर्ने, फेरि म अहिलेका साथीहरूको चाहिँ कुनै व्यक्तिपिच्छे बोल्ने कुरा फरक भए पनि यसो रहेछ हो रहेछ भन्ने।
भनेपछि अहिले प्रतिपक्षीय भूमि हजुर।
अब एउटाले आउँछ त्यही एआईलाई सोधेको छ के गाली गरौँ भनेर गाली पनि लेखेर ल्याउनु भएको छ उहाँहरू फेरि, होइन? तल्तिरपट्टि गाली पनि लेखेर अँ अँ भन्दै फेरि कम्तीमा गाली त मुखले परेर पनि त गर्न सकिन्छ त। अब गाली पनि एआईलाई सोधेर रातभरि घोकेर बालाई सोधेर दाइ भाउजूलाई सोधेर गाली लेखेर ल्याएर फेरि एउटाले बोल्यो, फेरि त्यो सकेर गयो, फेरि अर्को गयो सम्माननीय सभामुख महोदय भन्यो, फेरि गाली गर्न सुरु गर्यो, फेरि अर्को गयो सम्माननीय सभामुख भयो, फेरि गाली, होइन? अलिकता तौर तरिकामा लिएर जाउँ ताकि हाम्रो उसको
त्यही त, प्रधानमन्त्री आउनु भएन भन्ने आक्रोश प्रतिपक्षको छ। अब के हो, प्रधानमन्त्री किन आउन चाहनु भएन? अब धेरैले त उहाँलाई भगवान मानेको छ, थालै पुरै सबैले सजाएर ठिक पार्न पर्ने हो कि भेटीसेटी ठिक पार्न पर्ने हो कि संसदमै के हो, किन आउनु भएन भन्ने यति बेला यहाँ सांसदहरूको चासो पनि छ, देशैभरि जनताको चासो पनि छ, किन आउन मानिराख्नु भएको छैन उहाँ चाहिँ?
तपाईँले भनेको जस्तो आउनु पर्ने बेलामा आउनुहुन्छ, जति बेला आउनु पर्ने हो, होइन?
बेला त यही थियो आउन पर्ने।
त्यही भन्यो।
ठिक छ त, आउनुपर्ने बेलामा आउनुहुन्छ। अहिलेलाई यसलाई चाहिँ त्यही नआएर कुनै कामै रोकिएको हो, देशै रोकिएको हो, कुनै त्यस्तो परिस्थिति नै रोकिएको भए त्यो छलफल गरौँ, नत्र भने बालेन शाहले नेपाली बुझ्नुहुन्छ, स्पष्ट नेपाली बुझ्नुहुन्छ। उहाँले नेपालीमा बोलेको कुरा कुनै सबटाइटल नराखिकन उहाँले बुझ्नुहुन्छ। यो कुरा बुझ्नु भएको छ उहाँले। यो देशले बुझेरै बालेन शाहलाई, रवि लामिछानेलाई यो देशले बुझेरै यो जनमत दिएर पठाएको। त्यसैले गर्दाखेरि तर्क गरौँ, चाहिने कुरामा छलफल गरौँ, दिनुपर्ने कुरा दिउँ, नमिलेको कुरामा बरु बालेन शाहले ल्याएको ल मलाई एउटा बुँदा उहाँहरूले भनेको यो मिल्दैन भन्नु न। दुईटा पोहोरको र अहिलेको, अहिले एकजना सांसदले के गर्नुभयो भने पोहोर र अहिलेको नीति तथा कार्यक्रम सँगै राखेर यी हेर्नुहोस् त हुबहु मिलेको छ त, यसको पनि एक नम्बर पेज छ, यसको पनि एक नम्बर पेज छैन, पेज नम्बर हेरेर हुबहु मिलेको छ भन्ने होइन, यसको पनि पेज मिलेको छ, यसको पनि पेज मिलेको छ, कलर मिलेको छ, क त मिल्यो नि। स्वर वर्ण र व्यञ्जन वर्णमा भएको अक्षरमा नेपाली वर्णमाला जति छ त्यतिमै लेख्ने त हो नि, छुट्टै कहाँबाट ल्याउनु त? उर्दूमा लेख्नु भएन, हिन्दीमा लेख्नु भएन, होइन? अनि त्यो अक्षर मिल्यो भन्दैमा, पेज नम्बर मिल्यो भन्दैमा हुबहु मिलेको छ। यस्तो त खालको तर्कले चाहिँ कम्तीमा मैले अहिले यस्तो त्यहाँ बसेर सुन्दा अलिकता क्वालिटीका कुरा बताउँ अर्थलाई।
होइन, कामको विषयमा शङ्का भएन, विवाद भएन।
होइन, ए सुन्नुहोस् न, मैले यही भने अहिलेको विषयमा अहिले यहाँ छलफल भइरहेको बजेट हो। बजेटको बारेमा डाक्टर स्वर्णिम वाग्ले भन्दा पनि विज्ञ मान्छेहरू कोही छन् भने आउनुहोस् छलफल गरौँ। डाक्टर स्वर्णिम वाग्लेले ल्याएको कुरामा यी कुरा दिन सकियो भने देशको अर्थतन्त्र मुहार फेर्छ भन्ने भयो भने त्यसमा छलफल गरौँ। तर यत्तिकै यो बहसको लागि बहस गर्ने कुरा, तर्कको लागि तर्क कुतर्क गर्ने कुरा, पहिला पहिला साथीहरू यसो यसो गरेर बोल्नुहुन्थ्यो, 5जना आउनु भएको छ, अहिले फेरि यसो यसो गरेर बोल्नु भएको छ, अर्कोचोटि यसो यतिमै सीमित हुने गरी चाहिँ नगर्नु।